तलदेखि माथिसम्म के कस्तो भएछ, रुख कस्तो लियो भनेर।
होइन, ढल्केरै हिँड्नुपर्ने अवस्था आइसक्यो अब यहाँ।
होइन, अब ढल्किन चाहिँ पाइयो भनौँ न, अस्ति त ढल्किनै पाइँदैन त, यतिसम्म त भयो पो।
तपाईँ खोलामाथि हुनुहुन्छ कि सडकमा हुनुहुन्छ?
म सडकमा छु नि, खोलामाथि छु त। खोलामाथि त पहिला थियो, पुरेका थिए र पो खोलामाथि हुन्थ्यो त।
होइन, पोहोरसम्म त यहाँ खोला थियो भन्दै थियो त जनताहरू।
पोहोरसम्म यहाँ खोलो होइन, खोलो त्यहाँ थियो, पुरेका थिए, यहाँ त सडकै थियो।
ए हजुर, अलिकति उता जाउँ, अलिकति उता जाउँ। यो के रहेछ यहाँ यति बेला चटक नटक के हो यो, के हुँदैछ यहाँ? चम्किँदैछ पनि, चमत्कार हुँदैछ भन्छन्।
होइन, चमत्कार त अब यो बाटो बनाउँदैछ, बाटो बनाउँदै गएपछि चमत्कार देखे।
बुवा एकपटक सम्झिनुहोस्, कपन बसोबास गर्नुभएको कति भयो?
कपन बसोबास यहाँ गरेको त निकै भयो नि, है तर लगभग त 20औं वर्षै भइसक्यो।
लगभग सम्झेर एका भएसम्म भन्नुहोस्। 20 वर्ष भयो। 20 वर्षको अनुभव। कपन लगभग 100 घर जहिले वर्षै पछि डुबान हुन्थ्यो भन्ने सुनेको थियो, के हो यो?
डुबान हुन्थ्यो, पहिला डुबान हुन्थ्यो यो, किनभने खोलो पुरिरहेको थिए, यो जग्गा बढाएर जग्गा बेच्नका लागि खोलो पुरेर जग्गा बेचे पारिपट्टिको, अब पारिपट्टि बाटो हरायो। अब त्यो थियो र पुरिएको थियो खोलो र अब यो डुबान थियो। अब यो खोलो जब बालेनले यो खोलो खोलिदिएपछि तपाईँको यताको डुबान हरायो, अब उताको बाटो हरायो,
अहो, अहिले
डुबान यताको हरायो, बाटो उताको हरायो,
अब के खोलाको ठाउँमा कुद्दैछ कि?
खोलो खोलाका ठाउँमा कुद्दैछ। यसै गरी कुद्नलाई अब पारीका पनि मेरो मेरो जग्गा हुनु पर्यो नि त, वाल लाउनु पर्यो, बाटो बनाउनु पर्यो, दुवैपट्टि बाटो त जम्मैलाई चाहिन्छ नि।
दाइ यति बेला देश शोकमा छ, बर्खाको समय छ होइन, जताततै डुबान छ,
देश शोकमा छैन, जनता शोकमा छन्।
जनता शोकमा छन्।
देशका त यी मूर्तिहरूले सकिहाले नि।
अहिले के छ कपनको अवस्था कस्तो छ? कपनको ताजा अवस्था दिनुहोस् हामीलाई, अपडेट दिनुहोस्।
कपनको ताजा अवस्था अहिले यस्तै भइरह्यो भने केही हुँदैन, तपाईँको राम्रो भयो। अब यत्तिकैले पनि धेरै राम्रो भयो पहिलाको हेरी, यसैले पनि ठुलो काम गरो। अब राहत पाए यहाँ कपनवासीले, जे होस् राहत चाहिँ पाए। यति भएपछि डुब्नु परेन, सामल डुबेन।
तपाईँ त्यो समयदेखि यो आवाज उठाइरहनु भएको छ, जहाँ कपन खोला उत्खनन गर्नुभन्दा अगाडि, खोल्नुभन्दा अगाडि एकपटक इन्डिया र पाकिस्तानको जस्तो लडाइँ रणभूमि पनि भएको थियो, सम्झिनुहोस् त एकपटक।
होइन, त्यो भएको यस्तो जो छ जे छ त्यो दियो भन्थे अरे महात्मा गान्धीलाई थुक्दाखेरि। यहाँ त्यस्तै भएको। अब बुद्धि बेगरकाहरू तपाईँ अगाल्न जानेहरूसँग बुद्धि भएर जाँदैन। तपाईँको त्यो डोजर अगालेर अगालिने चिज होइन, त्यो नीतिले, नियमले, कानुनले, बहसले, वार्ताले अगालिनुपर्छ। तपाईँको डोजर हामीले अगालेर त्यो अड्याउन सक्दैनौँ नि त।
भनेपछि विकास विरोधीहरू जस्तै उहाँको प्रस्तुति थियो, रोक्न खोजेका थिए, रोकिएन तर।
हो हो हो, होइन, त्यो तपाईँको त्यतिखेरको त्यो गराइ राम्रो थिएन, त्यो गराइ उनीहरूको राम्रो थिएन। त्यो पछिबाट महसुस हुँदै गयो होला, जनताले पनि भन्दै गए होलान्। अहिले पछि उहाँहरू पनि अलिकति मत्थर हुनुभएको छ, हो कि। अब उहाँहरूका पनि अब घरहरू परेका छन् अरे यता यो खोलाका बाटा भन्ने सुन्छु, हो कि।
अहिले त विकास विरोधीहरू त जेल गए भन्ने सुनेको छु, के हो यो?
यस्तो यस्तो त्यो जेल गए अरे भन्ने सुनिएको छ, गएका छन् छैनन् हामीलाई थाहा छैन, हो कि। एउटा अदालतले निर्णय गर्यो अरे के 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 भन्ने हो, तर यो विकास विरोधी यस प्रकारले मात्रै त्यो गरेको होइन अदालतले निर्णय। उहाँमाथि त्यो व्यक्तिको जग्गा त्यो हडपेकाले गर्दाखेरि अदालतले निर्णय गरेको हो, तर यो खोलाका कारणले गरेको होइन। यो खोलो चाहिँ अब जति सक्दो छिटो बनाउनु पर्छ माथि मिलन चोकमा।
विकास विरोधीहरूलाई त अदालतले जेल हाल्नु भन्दैछ।
होइन, त्यो हाल्दैन अदालतले, विकास विरोधीहरूलाई जेल हाल्नु भनेर हाल्दैन। तपाईँको मुद्दो हालिदिने मान्छे पनि चाहियो नि त। अदालतले त हे मान्छे समाएर लगेर हाल्ने त होइन।
सबै सेटिङमा हुन्छ। उसो भए सुन्नुहोस्, कपन खोलाको ताजा अपडेट दिनुहोस्। अहिले काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठको सिमाना यो कपन खोला छ। विगतका 20औं वर्षदेखि विगतको वर्षसम्म यहाँ डुब्थ्यो, अहिले कतापट्टि डुबान छ कतापट्टि छैन, क्लियर बनाइदिनुहोस्।
यो डुबान यता छ उता छैन होइन। यो जब डुबान हुँदाखेरि अझै पनि माथि यो चौकी साइडतिर यो खोलो खोलेका छैनन्, के के भइरहेछ त्यहाँतिर हुन सक्छ।
होइन, काठमाडौँ महानगरतिर चाहिँ डुबान छैन भन्छन् नि, सबै खोला चाहिँ बुढानीलकण्ठतिर फर्काइदियो भन्छन् नि।
काठमाडौँ महानगरतिर डुबान छैन होइन, त्यो कसैले फर्काएर खोलो फर्काएको छैन, जहाँ थियो त्यहाँबाट खोलेपछि कसैले खोलो फर्काइदिएको छ। त्यो खोलो फर्काइदियो भन्ने अन्धाहरू छन् यहाँ, यहाँका जनता अन्धा त छैनन् नि, तपाईँको हेरेका छन् नि। खोलो जाने ठाउँबाट पहिलाको ठाउँबाट गइरहेछ कि खोलो फर्काएर लगेर उता लगाइदिएको छ त, त्यो भन्नेलाई अलिकति लाज हुनुपर्छ।
उसो भए काठमाडौँ महानगर
अब चेतनशीललाई अलिकति लाज हुनुपर्छ।
त्यसरी खोलै फर्काएर लगाइदियो भन्न चाहिँ तपाईँको चेत भएका मान्छेलाई लाज हुनुपर्छ।
ओहो, उसो भए काठमाडौँ महानगरतर्फतिर डुबान छैन।
काठमाडौँ महानगरतिर यतातिर डुबान छैन, यो भित्रतिर अलिकति गहिरो काहीँ पाइप नराखेर होला, यो पहिलाको यो 9 तले कि 5 तले कि भनेका ठाउँमा माथितिरतिर अलिकति गहिरो भएकाले त्यहाँ डुबान जस्तो छ। त्यहाँ अब त्यो सामान्य कुरो त्यो ओडाले यो टोल सुधारले नै पनि एउटा पाइप ल्याएर 20-30 फिटको मिटरको पाइप ल्याएर हाल्न सक्छ नि त।
तपाईँले हेर्नुभयो होला नि, उपत्यकाका धेरै ठाउँहरूमा डुबाए, सयौँ घरहरू डुबाए, तर कपन डुबेन भन्छन्। के हो यो? कसले गर्यो यस्तो?
यस्तो यो जम्मै गरिदिएको यहाँ बालेनले हो।
अँ
बालेन होइन भनेदेखि यहाँका जनता दिनै पछि डुब्नु पर्थ्यो, त्यो दिनै पछि डुबानबाट मुक्त भइरहेछन् अहिले।
अँ अँ
तर यो काम गर्नलाई अब बालेनले पनि यो माथि मिलनचोक भन्ने ठाउँमा तपाईँको यो खोलाले त्यहाँबाट असर पुर्याएको छ।
अँ
त्यहाँ एउटा बेली ब्रिज तुरुन्तै ल्याएर त्यो खोलेर त्यहाँ बेली ब्रिज ल्याएर हालिदिनु भयो भने ठिकै हुन्छ।
अँ अहिलेको यहाँ अवस्था जस्तै विपद व्यवस्थापनको लागि काठमाडौँ महानगरको नगर प्रहरीहरू यहाँ उपस्थित छन् कि छैनन्? यहाँका जनताहरूसँग समन्वयन गरेका छन् कि छैनन्?
होइन, यस्तो यस्तो बेला बेलामा आउँदै हुनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ? अँ अँ
अब समन्वय भन्ने के केही काम गर्नु परेको छैन, भन्नु परेको छैन, भएको कुरो गरेकै छन्। अब देखेका ठाउँमा कहीँ यहाँ यस्तो गर्नु पर्यो भनेका ठाउँमा भनेकै छन्। अब भनेपछि उनीहरूले सम्भव हुने त उनीहरूले गर्लान्, सम्भव नहुने अर्काले पनि गर्नै पर्यो।
होइन, तपाईँहरूले यसरी चाहिँ तपाईँहरू खुसी हुँदा हुँदै जनताको नगरपितालाई त घेराबन्दीमा पारे भन्दैछ नि त फेरि।
यस्तो घेरामा पार्नलाई जो आफू काम गर्न सक्दैन र अर्कालाई घेरामा पार्ने हो।
अँ
तपाईँको यो पार्टीगत सिस्टममा त्यस्तो हुन सक्छ, किनभने जम्मै पार्टीको हिँडेको छ।
अँ
अब पार्टीभन्दा माथि उठ्नुपर्छ। म यो राज्यको जनता हुँ, हिजो पनि यहाँका पुर्खाहरूले यसो गरिरहेथे, हामीले यो गर्नुपर्छ, राज्यका जनतालाई कसरी सुख हुन्छ त्यो सुख दिनुपर्छ भन्ने किसिमबाट वडाका प्रतिनिधिहरू पनि गइदिए भने तपाईँको घेराबन्दी हुँदैन।
अँ
अब त्यो नभन्ने म चाहिँ पार्टीबाट आएको हुँ भन्ने बित्तिकै माथि पार्टीको के निर्देशन छ त्यहाँ गएर घेराबन्दी गर्नुपर्छ, त्यसलाई काम गर्न दिनु हुँदैन, त्यसलाई यसो गर्नुपर्छ भनेका भरमा तपाईँको गोठालाका रूपमा हिँड्यो पार्टीको यो जुन प्रतिनिधिहरू भने त्यो काम छैन।
अँ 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 उसो भए पार्टी, उसो भए जनप्रतिनिधिहरूले पार्टीको झन्डा मुनि नरहेर जनताको छानो मुनि रहेर काम गर्नु पर्यो।
हो, जनता जे छन् यिनै जनता हुन् भन्नु पर्यो, फेरि पनि त्यहाँ आउन सक्नु पर्यो, फेरि पनि उनीहरूका अगाडि जाँदाखेरि के यसले हिजो यसो गरिरहेको त, यसो भनिरहेको त, यही मान्छे चाहिँ ल्याउनु पर्छ भन्ने तमाम जनतालाई पार्न सक्यो भने ठिक छ।
अँ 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 अँ
अब होइन भने पार्टीका मात्रै हिसाब किताबमा हुँदा आज आयो भोलि जान्छ, अर्को आउँछ, कालो गयो गोरो आउँछ, त्यही एउटा मात्रै आइरहन्छ भन्ने छैन।
अँ अँ अँ
कुनैले पनि म आज यो पार्टीबाट आएँ भोलि पनि यहाँबाट म आउँछु भन्ने हिसाबले काम गऱ्यो भने आयो, होइन यसरी पार्टीको मात्रै भरौटे भएर अब एकातिरका मान्छेलाई काम गर्नेलाई पनि पेलेर गऱ्यो भने आउँदैन, आउँदैन, फेरि पनि आउँदैन,
आउँदैन। अरू जे होस्, अब कपनका निकै क्षेत्रहरूमा डुबान हुँदैनन्।
अब हुँदैन, अब पहिला जस्तो हुँदैन।
अब यो बालेन शाहको एउटा चाहिँ करिडोरको सपना पुरा हुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ?
यो पुरा हुन्छ, पुरा अब भएको अहिले त भएको छैन, बर्खा लाग्यो, अब
अहिले नै खुसी हुनुहुन्छ त तपाईँहरू पुरा भइसके जस्तो?
केही समयपछि यो पनि पुरा होला। अब यो यसै त रहँदैन तपाईँको, होइन।
अहिले तपाईँहरू नाच्दै हुनुहुन्छ यहाँ सडकमा?
अहिले यस्तो हो तपाईँको, अहिले नै पनि हिजो त्यस किसिमले डुबान भएर यो भन्नु पर्नेमा आज त्यो नहुँदा पनि त यहाँका जनता त खुसी त भयो नि त।
होइन, यो उमेरमा पनि चस्मा हातमा राखेर टोपी शिरमा लगाएर चाहिँ पुरो पुरो नाच्दै हुनुहुन्छ।
है त्यो त यस्तो हो, त्यो उमेरले होइन, त्यो उत्सुकता जागर त्यस्तो हो।
अँ अँ ओहो, अँ हिजोको आवाज आज, हिजो बोलेका कुराहरू आज पुरा हुँदैछन् उसो भए।
त्यसले गर्दाखेरि तपाईँ हो पुरा हुँदैछन्। मैले जे भनेको थिएँ तिनै पुरा हुँदैछन्, अरू भएका छैनन्।
अँ अँ
म अहिले पनि भनिराखिरहेको छु, कुनै पनि पार्टीको झोले भएर मात्रै हिँड्यो र तपाईँको जनताका लागि चाहिँ बोलेन भने अब फेरिबाट अहिले आएका यी पदाधिकारीहरू आयो भने मेरो नामै नलिनु।
ल यो यता हेर्नुहोस् त, यो जहाँ उभिनु भएको छ नि, यो उसो भए अहिले सडक भयो, गत वर्षसम्म खोला थियो।
खोला थियो, खोला त्यहाँ थियो, पुरिदिएकाले गर्दा यता पनि आएको नि।
ओहो, खोला सार्दै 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 अँ
खोलो त्यहाँ पुरिदिए, खोलो त्यहाँ पुरेर अब उताकाले पनि पहिला जग्गा बेचे होला, अनि त्यो खोलो यहाँ माथि चढिरहेको थियो।
अँ अँ
अब खोलो खोलाका ठाउँमा जान पाएपछि
अब के लाग्छ तपाईँलाई, यो ढल यतातिर त ढल पनि छुट्टै छ अरे।
उता पनि ढल छुट्टै हाल्नु पर्यो नि त,
ल त्यहाँ हेरौँ त, त्यो खोलामा अब सुन्नुहोस्, अब यो खोलामा अलिकति, अब यो खोलामा अब तपाईँ माछा मार्नुहुन्छ कि यहाँ पौडी खेल्नुहुन्छ, के गर्नुहुन्छ?
होइन? यस्तो हुन्छ, माछा मार्ने, पौडी खेल्ने ती सबै परिस्थितिले कस्तो ल्याउँछ, परिस्थितिले ल्याउने कुरा हुन्छ।
अँ अँ अँ
यहाँ माछा मार्ने खालको भयो भने माछा पनि मार्छ।
धेरैले भन्छन् नि त्यहाँ न माछा मार्ने न पौडी खेल्ने, त्यो ढल हो भन्छन् नि। अब
यस्तो नि त, माछा मार्ने पौडी खेल्ने बाहेकको ढलो भन्न धोबी खोलो पनि ढलो, बागमती पनि ढलो, ती पनि ढल।
ढल हो।
अब यो यी खोलामा राज्यका जनताहरू र प्रतिनिधिहरू तपाईँको यी खोला ढल हाल्न पाइँदैन। यी खोला कसैका बाउका प्याह होइनन्,
भनेपछि अब माननीयज्यूहरूलाई ल्याएर यहाँ माछा मार्नु लगाउने क्या?
कसैका बाउका प्याह होइनन्। यी खोला ढल हाल्न पाइँदैन। सेफ्टी ट्याङ्की बनाउनु पर्छ, राज्यले व्यवस्था गर्नुपर्छ। सेफ्टी ट्याङ्कीको ढल उठाएर लगेर मल बनाउने कुरो राज्यले व्यवस्था गर्नुपर्छ। खोला कहीँ पनि सिरानदेखि पुछरसम्म कहीँ पनि ढल हाल्न पाइँदैन।
अनि हिउँदोमा चाहिँ कहाँबाट पौडी खेल्नुहुन्छ फेरि यहाँ?
होइन, त्यो हिउँदोको पौडीको कुरो छोड्नुहोस्। पौडी त्यतिखेर भएन भने सुनिदिउँला, पौडी खेल्ने ठाउँ बनाउला। पोखरी त्यसै भएको हो त, थुनेर भएको हो नि त। पोखरी त्यसै बनिन्छ के डाँडामाथि पहिला बनिएको ठाउँ हो र?
होइन, उनीहरूले त ढल व्यवस्थापन गरेन भने बुढाखाँडा यी भ्रष्ट नेताहरूलाई यही ल्याएर हाल्छ कि हौ?
यस्तो त्यो यहाँ ल्याएर हालिदिने भन्ने परिस्थितिले हाल्छ। हामीले हाल्नु पर्यो। यो विदेश होइन, विदेशमा हो भने आत्मघाती बम कतिचोटि पड्काइसक्थे, यहाँ कतिजना मारिसक्थे। यहाँ नेपालमा त्यो छैन, त्यो गर्न सक्दैन कसैले पनि।
यहाँ त बुढा भन्दा नि रिसाउँछन् फेरि।
हामी चाहिँ के भने बसेर देखेको र भएको कुरो बोल्ने मात्रै हो,
होइन, बुढा भन्दा नि रिसाउँछन् फेरि यहाँ त, बुढा खाडा भन्दा।
होइन।
तपाईँ रिसाउनुहुन्छ?
बुढाखाडा भन्दा यस्तो किन रिस उठ्दैन त?
तपाईँ पनि बुढो।
ऊ अहिलेसम्म तरुनी अँगालेर हिँडेको होला अनि रिस उठेको नि, नभए किन रिस उठ्नु बुढालाई बुढो भन्दा?
तपाईँ पनि बुढा हुनुभयो, तपाईँलाई बुढा भन्न नपाइने?
होइन, केटाकेटीलाई केटाकेटी, बुढालाई बुढी, तन्देरीलाई तन्देरी भन्दा किन रिसाउनु त?
होइन, तपाईँलाई बुढा भन्न नपाइने?
किन नपाउनु भनेको? मेरा उमेर अनुसारको बुढो हुने म।
भनेपछि त्यो उमेर एउटा चाहिँ सम्बोधन पनि भ्रष्टले गर्दा देश बिग्रेको कारणले आज।
यो सबै के भने मुलुक चुसिसकेका छन्, अब केही मात्रा चुस्न बाँकी छ। अब यो चुसिसक्नका लागि यिनीहरू लुछा तानेर मिलोमतो गरिराखिरहेछन्। कहिलेसम्म मिलोमतो गर्न छोड्दैनन् तबसम्म देश बनिँदैन। मिलोमतो गर्नै हुँदैन देशै बनाउनु छ भने। कुनै पार्टी पनि कुनैसँग टाँसिने होइन, टाँसिने होइन।
होइन, यता त अब कपनमा बालेन शाहले यसरी काम गर्दैछन्, उतापट्टि खोलामाथि घर हुने सीताराम कि सीतारामहरूलाई त अदालतले जेल हाल भन्नु अरे नि त, के हो यो कुरा?
यस्तो यस्तो त्यो अदालतले हालो भन्यो भने हालो भने उसले हाल्छ, तर उसको पनि घर भत्किनै पर्छ। बाटामा पर्छ भने घर भत्किनै पर्छ, जसको सुकै होस्, वडा अध्यक्ष होस् कि मेयर होस् कि उपमेयर होस् कि जनता होस् कि सबै एउटै हो। तर हिजो खोलाको मापदण्ड कटाएर कति फुट थियो हिजो? 12 फुट थियो, 13 फुट थियो, कति फुट थियो त्यतिखेरको? त्यो मापदण्ड कटाएर त्योदेखि उता उनीहरूको जग्गा परेको यहाँको चलन चल्तीले मुआवजा चाहिँ पाउनुपर्छ।
जनताले पाउनु पर्यो।
जनताले पनि पाउनु पर्यो, मेयरले पनि पाउनु पर्यो, वडा अध्यक्षले पनि पाउनु पर्यो।
उनीहरूले त जनताको घरै खाइदिएर चाहिँ जेल हाल भन्नु अदालतले, अनि मेयरले पाउनु पर्यो।
यस्तो त्यो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ।
तपाईँ पनि बाङ्गो कुरो गर्नुहुन्छ क्या बुवा?
त्यो के भनेदेखि जनताको घर खाइदियो भनेको त्यो माथि बाइसानाको कुरो ल्याएर भनेका हुन् हो कि।
हो हो,
त्यो एकजना त्यो उसको जग्गा त्यो हडपेका रहेछन् त्यहाँ, त्यो अस्पतालको के के बनाउने भएर, त्यस कारणले त्यो कुरो हो खाइदियो भन्ने कुरो होइन।
त्यही कुरोले जेल हाल भनौँ अदालतले,
त्यही कुराले जेल हालो भन्यो भने पनि त्यो कुरो उसले उनीहरूले पनि भोग्नै पर्छ। उनीहरूले आफूले गरेको कुरो भोग्नलाई कुन ठुलो कुरो हो?
सुन्नै पर्छ सुन्नेलाई, कानुनले भन्यो भने।
अनि उनीहरूले आफूले गरेको कुरो भोग्नलाई कुन ठुलो कुरो हो? नगरेका कुरा आरोप लगाएको होइन, उनीहरू आफू बसेर निर्णय गरेका
हो,
अब यो
कुरा।
तपाईँ यसो चुप लाग्नुहोस् न।
खोलामा माछा मार्ने, माछा मार्ने।
होइन, तिनीहरूलाई थुन्नुपर्छ त ती काम गर्नेलाई।
काम गर्नेलाई थुन्नुपर्छ होइन, त्यो काम गरेका होइनन् नि त, ऊ व्यक्तिको जग्गा हडपियो नि त
हो, त्यो बेइमानलाई थुन्नु पर्यो त।
हो। अब त्यो हुनाले गर्दा उनीहरूलाई त्यो अदालतले आदेश दियो, त्यो आदेश अब पालना गराउँछन् गराउँदैन त्यो
हो, होइन, बालेनको विरोध गर्नेहरू सकिन्छन् यसरी नै। यो फटाहरू, यी डाकाहरू।
यस्तो यस्तो यो के भने राम्रो काम गर्नेको विरोध गरेपछि त्यो आफै पतन हुँदै जान्छ। यो मैले भनिराखेको छु, तपाईँहरू हेर्नुहोस्, जो जति अहिले बालेनको विरोधमा उत्रिन्छन् नि ती अर्काचोटि तिनैवटा अध्यक्ष दोहोरिएर आएछन् भने मेरो नाउँै नलिनु, म यहाँ काठमाडौँमै बस्दिनँ।
अब यहाँ कहिलेदेखि ग्रिनरी हेर्नुहुन्छ? बोट बिरुवा चाहिँ चट्ट यहाँ रोपेको देख हेर्न मन छ है।
अब यो लाग्छ 2-4 महिना लाग्छ, 2-4 महिना लाग्छ, किनभने बर्खा लाग्यो, यो बर्खापछि यो यहाँ रोड बनिन्छ, रोड बनिएपछि छेउमा हराभरा बिरुवाहरू लाएर
ओहो, अब यो उसो भए धोबी खोला बागमती जस्तै।
हो त्योभन्दा राम्रो हुन्छ।
यहाँ कस्तो बन्छ त? यहाँ कस्तो बन्छ त? यहाँ रोड बन्छ, यहाँ के के बन्छ अरू?
यहाँ बिचमा रोड बन्छ, छेउमा बिरुवाहरू बनिन्छ, वाल लाग्छ लाग्ने ठाउँमा, बार लाग्ने ठाउँमा बार लाग्छ। हेर्ने बित्तिकै तिरीमिरी क्या प्यारीमा लाने यो सहर चाहिँ यो यस्तो चाहिँ बनाउनु पर्ने रहेछ, यस्तो मान्छे पहिल्यै आउनु पर्ने काँठे जन्मेकै रहन्छ भन्छ मान्छेले।
ओहो, अह अह अह
भनेपछि स्वर्ग बन्दैछ अब कपन।
यो स्वर्ग बन्छ, यही हिसाबले लाने हो भने स्वर्ग बन्छ।
अह अह
यहाँ नर्क बनाउन खोज्नेहरू पनि छन्, ती आफै त हुन्छन्।
नर्क बनाउनेहरू जेल जान्छन् अब, होइन त?
आफै तुहुन्छन् जेल जान नजान भन्ने कुरो छैन।
जनताले घोक्ल्याउँछन्, जनताले।
त्यो सम्बन्धीको हामी अदालतका न्यायाधीश होइनौँ कसैलाई जेल हाल्नलाई है। अब न्यायाधीशले अब निर्णय गर्ने कुरो हो।
स्वतन्त्र नागरिक त हौ नि, विचार राख्न पाइन्छ नि त।
हामीले
होइन, तपाईँ पनि पूर्व जनप्रतिनिधि हो नि, तपाईँ पनि पूर्व वडा अध्यक्ष हो
हाम्रो विचार राख्नेमा हामी जे जे भए पनि हाम्रा बेला त्यस्तो थिएन, अहिले आएर त्यस्तो भयो। अहिले आएर बजेट आयो गाउँ गाउँमा, पहिला बजेट थिएन। एउटा जीविकाले कहाँ केमा दिन्थ्यो त्यही गर्नुपर्थ्यो पहिला। यति बजेट आएर यो बजेट टुङ्गा गर्न नसक्नु पनि यहाँका प्रतिनिधिको कमजोरी हो। बजेट आइसकेपछि बजेट पनि काममा लाउन सकुन्, काम पनि होस्, राम्रो पनि होस्। अब जस्तै यो यति खोलो खोलेपछि अब पारिकाले पनि तपाईँको अब अहिले त बर्खा लाग्यो, अब हिउँद भएर यो भटाभटी लाउन थाल्ने र गर्न थाल्ने हो भने यो नराम्रो हुँदैन, वारिपारी एउटै भएर जान्छ, यो राम्रै हुन्छ।
है।
तर विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा चाहिँ बुद्धि पनि आउँदैन, भ्रष्ट हुन्छ। विनाश हुनु छ भने बुद्धि भ्रष्ट हुन्छ। त्यस कारणले अब बुद्धि भ्रष्ट नगरिकन सबैले यो काम गर्नुपर्छ, यो हाम्रो हो भन्ने सोचेर गरे भनेदेखि सबै राम्रो हुन्छ, वारी पनि राम्रो हुन्छ, पारी पनि राम्रो हुन्छ।
हस्, ल, धेरै धेरै धन्यवाद, जय नेपाल।
धन्यवाद, जय नेपाल।